धन्यवाद, नमस्ते।
दाइ, अनि अब यो आन्दोलन भयो, त्यस पछाडि त्यहाँ धेरै कलाकारहरू पनि पुग्नु भएको थियो र सहयोग गर्नुभएको थियो जुन जेनजी आन्दोलन भइरहेको थियो त्यसमा, यसलाई चाहिँ कसरी लिनुभएको छ दाइ?
होइन, सबै कलाकारहरूले नि साथ दिइरहेको थियो, एकदम खुसीको कुरा हो होइन। कलाकार मात्र होइन, यो जेनजी आन्दोलनलाई सम्पूर्ण नेपालीहरूले नै साथ दिएको थियो। किनभने होइन, नेताहरूको यो अन्याय अत्याचार होइन यति चरममा पुगिसकेको थियो कि होइन, यो आन्दोलन हुनु नै थियो होइन। र धेरै कलाकारहरूले यसलाई साथ पनि दिनुभयो, उहाँहरू सम्पूर्णलाई होइन धन्यवाद पनि दिन चाहन्छु।
जस्तो दाइ, पछिल्लो समय धेरै फिल्महरू रिलिजको सङ्घारमा थिए, यो बेलामा तिनी फिल्महरू अहिले लाग्न पाइरहेका छैनन् र अहिले आउँदै गरेको अब तिनवटा चलचित्रमा एउटा अघिल्लो चलचित्र थपेर चारवटा चलचित्र लाग्नेवाला छन् यो दसैँको फुलपातीको समयमा।
दसैँमा 3टाबाट 4वटा भइसक्यो, कुन चाहिँ आयो अर्को?
चारवटा भइसक्यो दाइ। अब अभिमन्यु चलचित्र पनि अगाडिको यो चलचित्र माइती घर, हरिबहादुरको जुत्ता, बलिदान सहित आउने भयो दाइ। यसलाई चाहिँ कसरी लिनुभएको छ एकैसाथी चारवटा फिल्म दसैँमा?
अब 3टै फिल्म बढी भइसकेको थियो, अब झन् अर्को पनि आयो भनेपछि खै अब के हुन्छ, अब दसैँमै थाहा हुन्छ। हुन त धेरै दिन बाँकी छैन होइन। अब म त के भन्छु भने अब 4वटा फिल्मले पैसा उठाओस्, त्यही भन्छु म।
जस्तो धेरै कलाकारहरूले स्ट्याटस लेखेर तपाईँको सपोर्ट गर्नुभएको थियो, तर यो हाम्रो विराज भट्ट, त्यसपछि समीर भट्ट, उहाँहरूले चाहिँ स्ट्याटस लेख्नु भएन नि दाइ, के भन्नुहुन्छ यसलाई चाहिँ दाइ?
जेनजी आन्दोलनमा यो बारेमा मलाई अरूले पनि धेरैले प्रश्न गरिरहेको थियो होइन, सबैजना बोलेका छन्, विराज भट्ट र समीर भट्टले चाहिँ किन बोलेन भनेर होइन।
हजुर, जेनजी आन्दोलनमा
मलाई पनि त्यो धेरैले प्रश्न गर्नुभएको थियो र धेरैले इन्टरभ्यू गर्नु पऱ्यो नि भन्नुभएको थियो। म आफैले त्यो उहाँहरूको आफ्नो इच्छाको कुरा हो कि कसले कसलाई सपोर्ट गर्ने, त जबरजस्ती गर्नै पर्छ भनेर होइन, हामीले घोग्रे ठ्याक ल्याउनु त मिल्दैन होइन। त्यो हिसाबले यो बारेमा होइन मलाई सोध्नुभन्दा पनि होइन विराज र समीरलाई सोध्नु नै राम्रो होला।
जस्तो दाइ धेरै इन्फ्लुएन्सरहरूले सपोर्ट गरिरहेका थिए, धेरै सामाजिक सञ्जालमा धेरै फलोवर्स भएकोहरू पनि त्यहाँ सपोर्टमा उभिएका थिए। कतिपयले जस्तो अब पल शाहको चाहिँ एउटा विवादै भएको थियो, पानी मोहर टिमबाट पानी खुवाउने भन्नेमा, जस्तो चलचित्रकै नायिका निता ढुङ्गाना पनि रोएर तपाईँको यो किन गरेको कि यस्तो आन्दोलनमा भाइ बहिनीहरू मरिरहेका छन्, गोली खाइरहेका छन्, यस्तो अवस्थामा चलचित्रको नाम लिनु आवश्यक थियो भन्ने जस्ता प्रश्न पनि आइरहेको।
बलिदानलाई नै भनेको थियो के अरे निताले, हाम्रो गीत ठ्याक्कै मिल्यो कि के मिल्यो भन्नेमा।
हजुर, बलिदानलाई पनि। हजुर।
त्यो यसमा अब पल्साको कुरामा म के भन्छु भने होइन, एउटा आन्दोलनमा गएको मान्छेलाई पानी खुवाउँछु भन्नु त राम्रै कुरा हो नि होइन र। पानी त मैले पनि बाँडेको थिएँ, जानुी बस्नेत, प्रवीण बस्नेत सबै मेरो छोराछोरीहरू होइन आन्दोलनमा नि गइरहेको थियो, पानी पनि बाँडिरहेको थियो, त्यो भिडियोहरू पनि छापछाप दिएछ। एउटा आन्दोलन कर्मीहरूलाई होइन त्यहाँ जस्तै अहिलेसम्म मेरो पनि स्वर गइरहेछ होइन, मेरो यस्तो मुख प्याक प्याक भइरहेको बेलामा कसैले आएर दाइ पानी खानु भनेर दियो भने म त खुसी हुन्छु नि त।
हजुर,
यसमा विवादमा नल्याउँ क्या, किन पल्साले पानी बाँड्यो त बाँड्यो त, त्यही एउटा कुरो के आयो भने फिल्मको पब्लिसिटी किन गर्यो भन्ने कुरा हो, त्यही होइन र।
चलचित्रको पब्लिसिटी
त्यो त अब उनीहरूको फिल्म चलिरहेको थियो मोहर, मोहरको नाम आयो होला, अब त्यसमा अब के बोल्नु मैले खै, अब सबको आफ्नो आफ्नो धारणा हुन्छ होइन।
जस्तो हल,
जस्तै अब विराज र समीर किन बोलेन त्यो उहाँहरूलाई सोध्ने हो। पल्साले पानी बाँड्यो, मोहरको नाम किन लियो त्यो पल्सालाई सोध्ने, मलाई सोध्ने कुरै छैन। तर मलाई सोध्छौ भने चाहिँ होइन अब उहाँहरूको इच्छा हो, पानी बाँड्यो राम्रै हो, विराज र समीर किन बोलेन त्यो उहाँहरूको इच्छा हो। अब मैले के बोल्न मिल्छ यसमा?
जस्तो दाइ हल चाहिँ किन जलाइयो जस्तो लाग्छ? अष्टनारायण हल।
मलाई सबभन्दा चित्त दुखाएको चाहिँ अष्टनारायण हल चलाएर, किनभने अष्टनारायण हल मात्रै एउटा यस्तो हल हो होइन, पहिल्यैदेखि के नेपाली फिल्मलाई एकदमै माया गर्ने हलमा पर्छ क्या, कहिले निर्माताको पैसा रोकाएन क्या अष्टनारायणले। त्यो हल चलाइदिँदाखेरि होइन मलाई एकदमै मन रुवाएको थियो क्या, जस्तै जसरी सिंहदरबार चल्दाखेरि मन रोएको थियो होइन, म एउटा फिल्मकर्मीको हिसाबले होइन अष्टनारायण हल तोडफोड हुँदाखेरि होइन त्यति म रुवाएको थिएँ कि, एक मात्र हल भनिरहेको छु मैले होइन। फेरि अब काठमाडौँ बाहिर पहिला पहिला अहिले चाहिँ के छ मलाई थाहा छैन होइन, पहिला उत्तम दुवाको बिन्दवासिनी पनि त्यस्तै थियो। नेपाली फिल्मकर्मीहरूलाई नेपाली निर्माताहरूलाई माया गर्ने हलहरूमा पर्छ क्या अष्टनारायण हल। तर सायद हाम्रो रामवीर मानन्धर दाई एमालेमा हुनुहुन्थ्यो, त्यो कारणले नै हुनसक्छ होइन। तर एकदमै दुःख लाग्यो त्यो चाहिँ अष्टनारायण हल चल्दाखेरि चाहिँ। जलाउने नै भए होइन त्यो विदेशी फिल्महरूलाई प्राथमिकता दिने होइन, त्यस्ता हलहरूलाई जलाउनु पर्थ्यो कि।
तर अष्टनारायण हल भनेको जहिले पनि होइन नेपाली फिल्मलाई सपोर्ट गर्ने हल हो, कहिले पनि निर्माताको पैसा एक दिन नरोकाउने हलमा पर्छ क्या। दुःख लाग्यो।
जस्तो अब धेरै कलाकारहरू अहिले जस्तो यो सिंहदरबारको उसमा मुछिएका छन् दाइ, जस्तो हाम्रै कलाकारहरू जस्तो सङ्गीतकार चेतन सापकोटा हुन त उहाँले विज्ञप्ति पनि जाहेर गर्नुभएको छ। त्यसै गरी तपाईँको सञ्चिता साईजीहरू अन्य विभिन्न कलाकारहरू चाहिँ सिंहदरबारको या अब त्यसमा इन्फ्लुएन्स गरेको उसमा चाहिँ अहिले त कान्तिपुरको फ्रन्टमै त्यसमा चाहिँ छापिनु भएको छ।
सिंहदरबार जलाउने प्रमाण छ भने होइन जो कोही होस्, म होस्, तिमी होस्, ऊ होस्, ऊ होस्, जोसुकै होस्, सजायको भागीदार हुनैपर्छ। अब तिमीले चेतनजीको नाम लियो होइन, चेतनजी मेरो एकदमै मिल्ने साथी हो। अब उहाँ त्यहाँ फोटो त देखियो होइन, जलाउनेमा उहाँ छ कि छैन होइन, एउटा प्रमाण होला, प्रमाण छ भने उहाँले पनि कारबाहीको भागीदार हुनुपर्छ।
जस्तो यो चलचित्रहरू जो दसैँमा जुन खुसियाली हुन्थ्यो, खुसियाली बाँड्नको लागि चलचित्र हेरिन्थ्यो दाइ, अब त्यसैमा अझ चार चारवटा चलचित्र छन्, जनताले के यो चलचित्र हेर्लान् दाइ?
मलाई दसैँमा चल्नेमा रोहित अधिकारी एकदम मन परिरहेछ।
रोहित अधिकारीको माइती
किन भन न, यो आन्दोलन जेन्जीको आन्दोलनमा ऊ 5-5 मिनट 10-10 मिनटमा लाइभ गर्दै हिँडिरहेको थियो
सामेल हुनुभएको थियो, उहाँ स्ट्याटस मात्र लेखेर बस्नुभएको थिएन उहाँले।
कि, सामेल भएको थियो। मैले 3-4 ठाउँमा बाटोमा भेटेँ मैले रोहितलाई, रोहित अधिकारीलाई जेन्जी आन्दोलनलाई सहयोग गर्नुभएकोमा होइन धेरै धेरै धन्यवाद दिन चाहन्छु।
बलिदानको चाहिँ विवादमा आयो दाइ। एक त पहिलो कुरा समीर र विराज भट्टजीले चाहिँ स्ट्याटस नलेखेको या चाहिँ एउटा चाहिँ
तिमीहरूले विराज र समीरको धेरैचोटि नाम लियो, मेरै जवाब सुन्न खोजे होइन त। अब म के भन्छु भने होइन, उसले किन बोलेन होला भने होइन, नेपालमा के छ भने उल्टो छ क्या, जो भ्रष्टाचार गर्छ ऊ नेता हुन्छ क्या, अनि कलाकारहरूमा नि होइन जसले देशलाई माया गर्छ, देशको बारेमा बोल्छ नि, उसको फिल्म चलिरहेको हुँदैन क्या।
हो दाइ हो।
त्यसको ज्वलन्त उदाहरण म छु। मेरो बद्री बहादुर चल्दाखेरि होइन एउटा गफाडी पार्टी जसले अहिले सजाय भुगतिरहेछ, तिनीहरूको पुरा एउटा सामाजिक सञ्जाल उल्टेर म माथि खन्याएको थियो क्या। यो चिजमा विवाद होला भनेर विराज र समीर नबोले हुनसक्छ क्या।
दाइ जस्तो नि अब कलाकार भनेको त देशको गहना हो, उहाँहरूको आवाज धेरैजनाले सुन्नुहुन्छ।
म त गहनासहना मान्दिनँ, म कलाकार भनेको नि देशको एउटा होइन सक्षम कर्मठ नागरिक हो।
जस्तो अब बलिदानलाई चाहिँ बोयकट हान्नुपर्छ जस्तो कमेन्टहरू पनि आइरहेछन् यो जेनजीको बारेलाई लिएर नै, यसले चाहिँ अब 13 गतेलाई चाहिँ कतिको चाहिँ अफेक्ट पार्ला जस्तो लाग्छ त तपाईँलाई?
मलाई त लाग्दैन सबभन्दा बढी चल्ने फिल्म त्यही नै हुन्छ।
बलिदानै हुन्छ।
नेपालमा सबै उल्टो छ। रोहित अधिकारी जेन्जीको आन्दोलनमा सामेल भयो, मेरो विचारमा माइती घर फ्लप हुन बेर लाउँदैन। नेपाल त्यस्तो देश हो क्या।
जस्तो अब यदि अहिले मन्त्रीमण्डल अझै गठन भइसकेको छैन दाइ,
अनि यसमा म के भन्छु, रोहित अधिकारी अहिले मैले भनिहालेँ, उहाँलाई धन्यवाद आन्दोलनमा सामेल भइदिनु भएकोमा। विराज र समीर आएन अथवा केही लेखेन अथवा केही गरेन भने होइन उहाँहरूलाई पनि धन्यवाद, आफ्नो इच्छाको कुरा हो क्या। जस्तै अब मानिलिउँ कुनै नेताहरू पनि त्यसमा नआयो होला अरे, अथवा कुनै कर्मचारीहरू नआयो होला अरे, उहाँहरूको आफ्नो इच्छाको कुरा हो क्या।
जस्तो जेनजीको सपोर्टमा बसेर दुई शब्द लेख्न नसक्ने कलाकारको फिल्म हामी किन हेर्ने भन्ने प्रश्न पनि त आउन सक्छ नि दाइ।
त्यो जनताहरूकै हातमा छोडिदियो, हामीले केही बोल्नुहुन्न। म त हरेक फिल्मले पैसा कमाओस् भन्ने चाहन्छु होइन। सबको सर्वे सर्वा भनेको कलाकार र नेताहरूको लागि होइन सबभन्दा ठुलो भगवान् भने जनता हो, दर्शक हो होइन। फैसला उहाँहरूकै हातमा हुन्छ होइन, उहाँहरूले गर्नुहुन्छ, हामीले बोलेर यसमा केही पनि हुँदैन।
जस्तो कतिपयले दाइ कलाकारबाट यदि मन्त्री हुनु पर्यो भने राजेश हमाललाई पनि प्रधानमन्त्री नबन्दै है, यो चाहिँ जुन सुशीला कार्की नहुँदै धेरैले आकलन काटेको राजेश हमाललाई प्रधानमन्त्री बनाऊ भनेर पनि धेरैको आह्वान भएको थियो चलचित्र क्षेत्रका व्यक्तिहरूबाट।
म त खुसी हुन्थेँ, चलचित्र क्षेत्र मात्र होइन बाहिरका मान्छेले पनि भनेको थिएँ, राजेश हमाल दाई हरेक चिजमा निपुण हुनुहुन्छ, चाहे देश विदेश गएको पढाइमा भने पढाइमा होइन, हरेक चिजमा अनुभवमा हरेकमा क्यापेबल मान्छे हो।
देश विदेश खाएको
तर राजेश हमाललाई सपोर्ट गर्न त्यहाँ अफिसियल जेन्जी, रियल Gen Z के के समूह थियो नि त फेरि त्यहाँ होइन।
हो हो उहाँहरू
यहाँ त नेपालमा जे हुन्छ सबै परिचालित मान्छेहरूले मात्रै गर्ने रहेछ क्या। राजेश हमाललाई अझ पनि केही बिग्रेको छैन, परराष्ट्र मन्त्री अहिले पनि त्यो हुन्छ राजेश हमाल दाइले।
राजेश हमाल जस्तो अर्का
राष्ट्रपतिको कुरा आउँछ भने होइन मदन कृष्ण र हरिवंश दाइले राख्दै हुन्छ। हुन त दुईजना राष्ट्रपति हुँदैन भन्छ नि त, हामी सुरु गरौँ न महजोडी राष्ट्रपति।
अन्य अन्य मन्त्रालय जस्तो सूचना तथा सञ्चार
जस्तै म चाहिँ होइन राष्ट्रपतिको ठाउँमा राजै आओस् भन्ने चाहने मान्छे हो म चाहिँ। तर होइन अब 6 महिनापछिको चुनाव हुन्छ नि त, चुनावपछि राष्ट्रपति प्रणालीमै जाने हो भने पनि होइन पार्टीबाट नआओस् के, कहिले एमालेको, कहिले काङ्ग्रेसको, यही त भइरहेछ। मदन कृष्ण श्रेष्ठ र हरिवंश आचार्यलाई राखौँ है राष्ट्रपति,
सञ्चार मन्त्रालयमा कसलाई राख्न चाहनुहुन्छ दाइ?
जसलाई फिल्मबाट
फिल्मबाट
सञ्चार मन्त्रालय खै अहिले ठ्याक्कै मनमा आएन,
जस्तो राजपाल राईजीले चाहिँ म चाहिँ देश विदेश धेरै घुमिसकेको छु र त्यहाँको ठाउँ पनि चिनिसकेको छु, मलाई सञ्चार मन्त्रालय दिनुहोस् भनेर पनि।
हेरेको थिएँ मैले। ओके डन। राजेश पायल राई भनेको होइन आफू खाने भन्दा नि अरूलाई दिने मान्छे हो क्या, हामीलाई चाहिने यस्तो मान्छे हो। अब गृहमन्त्रीको कुरा निकाल न कसलाई राख्ने?
गृहमन्त्री कसलाई राख्ने दाइ?
गृहमन्त्री होइन कलाकारिता क्षेत्रबाट राख्ने भने मलाई राख,
दाइलाई गृहमन्त्री राख्ने। गृहमन्त्रीमा
म पनि अरूको खाउँ भन्ने होइन अरूलाई दिउँ भन्ने मान्छे हो क्या। र म कोहीसँग डराउँदा नि डराउँदिनँ। गृहमन्त्री भनेको होइन निडर मान्छे चाहिन्छ क्या, जसले भ्रष्टाचारीलाई होइन च्याप्प के भन्छ घोक्रोमा समाएर जेलमा हालोस् क्या।
शिक्षा मन्त्री दाइ, शिक्षा मन्त्री
फिल्म लाइनबाट
फिल्म लाइनबाट शिक्षा मन्त्री,
धेरै छन् नि पढे लेखेका मान्छे होइन, धेरै छन्, फिल्म लाइनबाट पनि धेरै छन्, अहिले फ्याक्ट नाम चाहिँ आएन। गृहमन्त्री कसलाई बनाउँछ भन्छ नि मलाई बनाऊ,
गृहमन्त्रीमा हामी जयकिशन दाईलाई,
परराष्ट्र मन्त्री कसलाई बनाउँछ भने नि राजेश हमाल दाई,
राज दाईले प्रधानमन्त्री नै।
सञ्चार मन्त्रीमा हाम्रो रमेश उप्रेती दाई पनि ठिक छ है, उहाँ पनि अरूलाई दिउँ अरूको नखाउँ भन्ने मान्छे हो क्या। रियल हिरोमा मान्छु म रमेश दाईले पनि।
जुन खालको यो घटना घट्यो दाई, यसले चलचित्र क्षेत्रलाई अघि बढाउन कतिको चाहिँ सहज होला दाई, के होला?
अहिलेलाई गाह्रो भयो नि भविष्यमा गएर सहज होस् भन्ने चाहन्छु म। हरेक चिजमा सुरुवातमा नराम्रै हुन्छ नि त, जस्तो अहिले पनि तोडफोड आगजनी यस्तो भयो नि त, तर रातपछि दिन त आउँछ नै होइन, त्यही दिनको प्रतीक्षामा हुनु त हो। अझ यत्रो भएर पनि होइन देश सम्हालिरहेछ भन न। एउटा चिज एउटा कुरोलाई हामीले धन्यवाद दिनैपर्छ, त्यो हो हाम्रो नेपाली सेना। यदि नेपाली सेना नभएको भए यो देश के हुन्थ्यो होला?
नेपाली सेनाले
काटाकाट मारामार हुन्थ्यो। नेपाली सेनालाई होइन मनदेखि धन्यवाद। एउटा कुन चाहिँ पार्टीहरूले भन्थ्यो नि नेपाली सेना खारेज गर्दै नि हुन्छ, नेपाली सेना घटाउनुपर्छ भन्थ्यो नि एकजनाले। अब पार्टीको नाम नेताको नाम भन्थ्यो नि, यहाँ पुरा गाली आउँछ फेरि, यहाँ त त्यो पनि डराउनु पर्छ नि त, को हो आफै कमेन्ट गरेर लेख्नु होला। नेपाली सेना नभए होइन यति 2-4 दिनभित्रमा होइन नेपाल सम्हालिँदैन थियो क्या। नेपाली सेनालाई एकदम होइन सल्युट छ दुवै हातको
जस्तो दाइ, नेपाली सेनाले चाहिँ जस्तो सबै आफूले कब्जा गरेर अहिले चाहिँ जुन खालको शासन, जुन खालको सेना शासन लगाइदिएको भए चाहिँ के हुन्थ्यो होला दाइ? एउटा चाहिँ
एकदम। अब त्यस्तो परिस्थिति आयो भए त्यो पनि हुनसक्थ्यो, तर होइन हामी नेपालीहरू आफू आफै सम्हालियौँ क्या एकदम। छिनको छिनमै हामी होइन कुल डाउन नभएको भए होइन सायद सैनिक शासन पनि आउनु सक्थ्यो होइन। अझ मलाई त त्यो एक दिन त होइन राजै आउनु लाग्यो कि भन्ने पनि लागिरहेको थियो।
त्यो पेजहरूबाट पनि आइरहेको थियो, पारसको, कृतिका शाहदेखि लिएर धेरैको आइरहेको थियो।
मेरो पनि आएको थियो, मेरो नि फेसबुकमा स्ट्याटस नि आएको थियो, टिकटकमा भिडियो पनि आएको थियो होइन।
त्यो उसो भए दाइ राजावादी हो
म वादी सादी म कुनै पार्टीमा पनि छैन, म राजावादी पनि होइन होइन, तर यो विकट स्थितिमा राजा आए पनि नराम्रो चाहिँ हुँदैन थियो भन्ने मेरो भनाइ हो।
जस्तै अब यो हाम्रो यो देशभरिकै 65वटा हलमध्ये 6वटा हललाई चाहिँ क्षति पुगेको छ र 65, हजुर 165 सरी 165 हलमध्ये चाहिँ 6वटालाई चाहिँ एकदमै क्षति पुगेको छ र करोडौँको घाटामा छ भन्ने कुरा छ।
65
फिल्महरू पनि कतिपय फिल्महरू चल्दा चल्दै रोकिए, अब ती फिल्महरू फेरि लाउने कि नलाउने ती कुराहरू होलान्। हरेक धेरै फिल्महरूले माग्ने राजाहरू राम्रो चलिरहेको फिल्म थियो, त्यो पनि रोकिन पुग्यो र त्यहाँ पनि धेरै घाटा भयो। अब यति साह्रो घाटा भइसकेको फिल्मलाई रिकभर हुन एकदम धेरै समय लाग्ला। अब यो यसलाई चाहिँ तपाईँले कसरी हेर्नु भएको छ, कसरी जाँदा ठिक होला?
होइन, अब यो सिंहदरबारै चलिरहेको बेलामा, सर्वोच्च चलिरहेको बेलामा, संसद भवन चलिरहेको बेलामा होइन दुई चारवटा फिल्म डुब्यो भनेर होइन हामीले त्यसमा चिन्ता गर्ने होइन क्या। हामी यहीँबाट सम्हालेर उठ्न पऱ्यो। अब अरू उपाय छैन त।
त्यही 3वटा हलको आकलन गर्दाखेरि तपाईँको 17 करोडको क्षति भएको भनेर आएको छ।
एकदम दुर्भाग्यको कुरो। कुन कुन हल रहेछ? एउटा अष्टनारायण थापा, अर्को
यहाँ पुरै चाहिँ लेखाएको छैन, जे होस्
भिएफएक्स हो, भिएफएक्स घोरा इदाङको।
यो विराटनगरको के
उता आउट अफ भ्यालीको हो, 4-5वटा, 3-4वटा त माथि
जुनसुकै हल जसले पनि होइन त्यो एकदमै गलत कुरा हो होइन। मलाई त सबभन्दा अहिले मैले भनिहालेँ होइन, मलाई अष्टनारायण हल चल्दा चाहिँ एकदम मन रुवाएको थियो कि, साँच्चै नै मन रोएको थियो। त्यो यो पब्लिक प्रोपर्टी, यो सार्वजनिक सम्पत्तिमा क्षति नपुर्याउँ भन्न चाहन्छु। त्यही भएर
जस्तो इन्टरटेनमेन्ट क्षेत्रलाई चाहिँ धेरै जुन खालको अब अन्य क्षेत्रहरू त चलायमान हुन सक्छन् दाइ, इन्टरटेनमेन्ट क्षेत्र भनेको एउटा चाहिँ रमाइलो इन्जोय गर्ने क्षेत्र हो। यसलाई चाहिँ जुन खालको चाहिँ अहिले यो ऊ भयो होइन, असर
असर पर्छ, असर पर्छ। जस्तै होइन अब दसैँ नजिकै छ, सायद म योपालि दसैँ नै मनाउँदिनँ होला।
नजिकै
दसैँ मनाउन पनि एउटा मनमा खुसी उमङ्ग हुनु पऱ्यो नि त होइन।
खुसी आनन्द।
देश यत्रो चलिरहेछ, कसरी त्यहाँ खुसी मनाउने, कसरी उमङ्ग मनाउने?
हो दाइ, यही कुरालाई लिएर चाहिँ दर्शकहरूले पनि त अब यस्तो सोच छ देशमा के फिल्म हेर्ने भनेर चाहिँ झन् तीमाथि कन्ट्रोभर्सी आइरहेको छ, त्यही भएर हलमा नजान पनि त सक्छन् नि दाइ।
यही बेला अर्को एउटा फिल्म थप्यो भन्छ अझ, त्यो उसै त तिनवटा फिल्म थियो होइन। अब त्यही तिनवटा फिल्म के होला भन्ने छ, अर्को एउटा फिल्म कुन कुन थप्यो अरे, अर्को
अभिमन्यु कामेश्वर छ
अभिमन्यु,
अभिमन्यु थप्यो भन्छ। अनि यो त आफ्नै खुट्टामा पन्चर हान्ने भनेको हो कि। म त के भन्छु भने होइन, यो चारवटा फिल्मले एक आपसमा समझदारी गरेर एउटा फिल्म मात्र आयो हुन्छ कि, चाहे बलिदान आओस्, चाहे माइतीघर आओस्, चाहे हरिबहादुरको जुत्ता आओस्, चाहे अर्को कुन रे अभिमन्यु आओस्,
जस्तो
तपाईँको मनदेखि चाहिँ के आओस् भन्ने छ दाइ?
चारवटा मिलेर एउटा आयो हुन्छ कि।
दाइ पहिलो तपाईँले कुन फिल्म हेर्ने नि चारवटा मध्ये? ल
म त अस्तिसम्म योभन्दा आन्दोलनभन्दा अगाडि मैले भनेको थिएँ, मैले जारी टुको कुरा गरेको थिएँ, चारवटा हेर्छु भनेर होइन।
हो,
तर यो पालिको दसैँमा म कुनै फिल्म पनि हेर्दिनँ, मेरो व्यक्तिगत कुरो चाहिँ हेर्दिनँ। म दसैँ त मनाउँदिनँ भनिरहेको छु, म हलमा टिकट काटेर म कहाँ लाइन बसेर फिल्म हेर्न जान्छु त?
दाइ तपाईँले राखेको
अब
जस्तै नै एउटा यो जुन खालको एउटा देशलाई लिएर गरेको माया छ, यस्तै चाहिँ हरेक दर्शकहरूले गरिदियो भने त यो 16 करोड यसै पनि डुबिरहेको छ, फिल्म क्षेत्र त चुर्लुमै डुब्ने भयो नि त दाइ यसरी त।
त्यो होइन नि। जस्तै होइन सबै मैले दसैँ मनाएन भनेर अरूले नमनाउने भन्ने हुँदैन नि त। मैले आफ्नो व्यक्तिगत कुरा गरेँ, अरू अरू त आइहाल्नुहुन्छ नि। जस्तै टिकटकमा पनि होइन यत्रो आन्दोलन भइरहेको थियो, त्यहाँनिर ट्याप ट्याप भन्दै बसिरहेको थियो मान्छे, खालि ट्याप ट्याप। त्यस्तो पनि हामीले देख्यौँ नि त होइन। एले बीलाई फलो गरौँ, बीले सीलाई फलो गरौँ भन्दै त्यहाँ बसिरहेको थियो, त्यो पनि देख्यो नि त। सबको आफ्नो कुरो हो क्या। जस्तै अब यो अहिले आन्दोलन सिद्धिसक्यो, प्रधानमन्त्री चयन भइसक्यो होइन, त्यही पनि म लाइभमा आएको छैन। हुन त मेरो लाइभ आउनलाई ब्यान गरिदिएको थियो, के भन्छ लाइभको अप्सन नै घटाइदिएको थियो, जुन मेरो अस्तिबाट आइसक्यो। तर पनि म टिकटक लाइभ आउन सकिरहेको छैन कि। सबले आउनु न यार लाइभमा आउनु न भनिरहेको छ, तर यो बेला म ट्याप ट्याप भनेर कसरी बस्छु? त्यो मेरो आफ्नो मनको कुरा हो नि त, मैले आफ्नो व्यक्तिगत कुरा गरेँ। त्यही भएर मैले भन्दैछु नि त, चारवटा फिल्म एकैचोटि आउनुभन्दा चारजना सल्लाह गर्ने एउटा फिल्म आउने क्या।
त्यस्तो सम्भव होला त दाइ?
नेपालमा त हुँदैन होइन, तर मेरो एउटा सल्लाह सुझाव, तिमीहरूले के भन्नुहुन्छ भनेर भन्यो, मैले एउटा सुझाव दिने हो कि।
हस् दाइ।
तर एउटा रोहितलाई चाहिँ धन्यवाद भन्छु, त्यति हो। किनभने उसले यो भ्रष्टाचार विरुद्धको आन्दोलनमा रोहित अधिकारीले भरपुर साथ दिएको थियो कि, त्यसको लागि रोहित अधिकारीलाई चाहिँ धेरै धेरै धन्यवाद।
दाइ यो दसैँमा जस्तो अब अन्तिममा यो अन्तिम प्रश्न मेरो अघि मैले सोध्न बिर्सेछु, जस्तो भाटभटेनी जल्यो, धेरै धनजनको क्षति भयो, जस्तो धेरैले के भनेका छन् भन्दाखेरि हामी उठ्छौँ पनि भन्नुभएको छ जुन मिनबहादुर गुरुङले, यो चाहिँ बेकारको एउटा चाहिँ आन्दोलनमा जलाइयो आफ्नो भाटभटेनी। तर त्यसमा चाहिँ के भन्नुभएको छ भन्दा धेरैले चाहिँ म भाटभटेनीबाट सपिङ गर्छु भनेर धेरै कलाकारहरूले पनि स्ट्याटस लेख्नु भएको छ, अहिलेको दसैँ भाटभटेनीलाई बाट लिने सामान लिने भन्नुभएको छ। दाइले चाहिँ त्यहाँबाट सामान लिने कि नलिने?
म त पहिलेदेखि भाटभटेनी नै हो, पहिल्यैदेखि। मैले लिने कि भाटभटेनी कि बिग मार्ट हो। बिग मार्टले एकचोटि मलाई सानो लफडा पारिदिएको थियो, मैले मोबाइल टिभीमा हालेको छु त्यो भिडियो होइन। त्यहाँदेखि बिग मार्ट त टोटल्ली क्यान्सल छ। म पहिला पनि सामान किन्ने भाटभटेनीमै हो र अहिले किन्ने पनि भाटभटेनीमै हो र सम्पूर्णलाई भाटभटेनीमै सपिङ गर्न अनुरोध गर्दछु। र हाम्रो मिनबहादुर गुरुङ मलाई एकदमै मनपर्छ, मैले पहिला पनि भनेको थिएँ होइन, उहाँ समाजसेवी पनि हो। उहाँको एउटै मात्र गल्ती थियो क्या, उहाँले जुन एउटा पार्टीलाई 10-12 रोपनी जग्गा दानमा दिनुभयो नि, उहाँको भएको गल्ती थिएन हो क्या। तर यो उहाँले दिनुको पनि एउटा बाध्यता छ नि त, नभए यो देशमा टिक्नै दिँदैनन्, अनि नेताहरूलाई हातमा लिएर राख्नु पऱ्यो। जस्तै चौधरी ग्रुपको विनोद चौधरीको घरका फ्याक्ट्रीहरू जलाइयो नि, किन थाहा छ? उहाँ त बिजनेसम्यान हो नि त, उहाँ बिजनेसम्यानै बसेर बनेर बस्दा भए चल्दैन थियो क्या। उहाँ कहिले कुन पार्टीमा कहिले कुन पार्टीमा, त्यहाँनिर गल्ती भयो हो नि त। तर त्यो पनि उहाँ विनोद चौधरीको बाध्यता हो नि त। एउटा न एउटालाई नेतालाई हात नलिकन नेपालमा बस्न टिक्नै दिँदैन, गरी खानै दिँदैन, अनि के गरोस् त? अब आउने सरकारले यो चिजलाई हटाउनु पऱ्यो क्या। सर्वोच्चमा न्यायाधीशहरू एकदम के भन्छ त्यो साझा हुनु पऱ्यो, कुनै पार्टीको झोले हुनु भएन।
प्रहरीमा त्यही हुनु पर्यो होइन, अख्तियारमा त्यस्तै हुनु पर्यो। अब आउने सरकारले त्यो गर्नु पर्यो नि त, होइन भने यो दर्जनौँ शहीद भएका युवाहरूको रगतले फेरि यिनीहरूलाई लखट्नेछन् क्या। हरेक ठाउँमा राम्रा मान्छेहरू हुनु पर्यो क्या।
हस् दाइ, समय
र अब नजिकै अब रिलिज हुन लागेको फिल्महरूलाई शुभकामना, सकेसम्म मिलेर आउनुहोस् होइन। र अहिले तिमीहरूले सोधिहाल्यौ होइन, समीर र विराटले आन्दोलनको पक्षमा बोलेन भनेर होइन, उनीहरू बोलेन भनेर बलिदान नहेर्ने भन्ने हुँदैन होइन। बलिदान पनि हेरिदिनुहोस्, माइती घर पनि हेरिदिनुहोस्, हरिबहादुरको जुत्ता पनि हेरिदिनुहोस्, अर्को फिल्म के आउँदैछ अरे अभिमन्यु पनि हेरिदिनुहोस्, हल पायो भने।
अभिमन्यु पनि।
धन्यवाद, नमस्ते।